नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दमा आज म गण्डकी कोटीहोम, गण्डकी प्रदेशकै एउटा चर्चित कोटीहोममा गएर म यहाँहरूले विभिन्न विषयवस्तु पनि पढ्नु भएको छ, पाठ्यक्रममा पनि पढ्नु भएको छ र राजा हरिश्चन्द्र कसरी सत्यवादी राजा थिए, सत्यवादी राजा हरिश्चन्द्रको कथाहरू यहाँहरूले पढ्नु भएको छ, पक्कै पनि यहाँहरूले श्रवण पनि गर्नुभएको छ। आज राजा सत्यवादी हरिश्चन्द्र राजाको कथा वाचन सहित उहाँको कसरी राजा हरिश्चन्द्र चाहिँ सत्यवादी थिए र कसरी सत्यवादी ठहरिए भन्ने बारेमा यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोमा यो राजा हरिश्चन्द्रको जीवनीमा आधारित यो सत्यवादी कसरी ठहरिए भन्ने बारेमा यहाँ भिडियो पनि प्रस्तुत गरेको छ। यो भिडियोमा यो नाटकको छायाङ्कन गरेर यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु र यो कथा, यो नाटक, यो ड्रामा, यो झाँकी यहाँहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। ल अब कथा झाँकी सहित सुरु हुँदैछ। कथा जस्ताको तस्तै सुरु हुँदैछ। यहाँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कहिले काम हुँदैन। त्यसैले बाबु आफ्नो धर्मदेखि आफ्नो सत्यतादेखि कहिले पनि नहट्नु है।
अवश्य पिताश्री।
ओम नमो शिवाय, ओम नमो शिवाय,
गुरुवर की जय होस्।
ओम नमो शिवाय। जय होस् राजन, जय होस्।
प्रणाम गुरुवर। प्रणाम गुरु।
आशीर्वाद छ राजन। राजन, तिमीलाई त थाहा भइसक्यो होला म यहाँ किन आएको हो भन्ने कुरा।
हजुर गुरुवर, मलाई अवश्य थाहा छ। मैले हजुरको दर्शन गर्नु पनि पाएँ। म भर्खरै मेरो सेवियासँग रानीसँग त्यही दानको विषयको कुरा गरिरहेको थिएँ।
ठिक कुरा गर्यो राजन। हे हरिश्चन्द्र, तिमीले जुन दान दिने सङ्कल्प गरेका थियौ मलाई, त्यो समय आएको छ। मलाई दान देऊ, म दानको लागि आएको छु।
अवश्य गुरु, अवश्य गुरुवर। हजुर आउने साथै हजुरको आगमन साथसाथै मैले हजुरको सम्पूर्ण राज्यहरू हजुरको चरणमा सुम्पिसकेँ। हजुर कति कार्य अघिको कार्य कति बढाउनु छ हजुर नै भन्नुहोस्।
ठिक छ राजन, त्यसो भए सङ्कल्प गर।
हुन्छ गुरुवर, म हजुरलाई बाचा गर्छु। मैले कमाएका सम्पूर्ण सम्पत्तिहरू, मैले राज गरेका यी सम्पूर्ण राज्यहरू आजदेखि मैले हजुरलाई दान स्वरूप सुम्पे। हजुर
अवश्य राजन, तिमीले आज मलाई यो राज्य दान दियौ, तर एउटा कुरा थाहा छ राजन,
भन्नुहोस् प्रभु।
दान पूर्ण गर्नको लागि तुलसी दान गर्नुपर्छ। सङ्कल्प गर्यौ राजन, तिमीले जति तिमीले यो राज्य दान गरेका छौ त्यसको दशांश स्वरूप मलाई 500 स्वर्ण असर्फी चाहिन्छ।
प्रभु, मैले भएका सम्पूर्ण यी मेरा राज्यहरू सँगसँगै मेरा यी राज्यमा बसोबास गर्ने सम्पूर्ण यी प्रजाहरूलाई हजुरलाई सुम्पिसके। यदि हजुरलाई अझै पनि पुग्दैन भने हामी हजुरलाई के दिउँ?
राजन, तिमीलाई त थाहा छँदैछ, यदि दान पूर्ण गर्नुपर्छ भने तुलसी दान अनिवार्य छ। तुरुन्तै मलाई 500 असर्फी देऊ, नत्र तिम्रो दान पूर्ण हुने छैन। अनि याद राख, यदि तिमीलाई दान दिने इच्छा छैन भने हरिश्चन्द्र, तिमीलाई दान दिने इच्छा छैन भने अझै नदिन पनि सक्छौ।
होइन प्रभु,
म तिमीले दिएको यो राज्य सबै फिर्ता दिन पनि सक्छु।
होइन प्रभु, पर्दैन। मैले हजुरले भनेका सम्पूर्ण यी कार्यहरू अवश्य गर्नेछु। यदि हजुरको यो 500 स्वर्ण मुद्रामा हामीले लगाएका यी आभूषण पनि लगाएको गहना पनि आउँछ भने हजुरलाई हामी सबै सुम्प्नेछौँ प्रभु।
ठिक छ, देऊ। तिमीसँग भएका सारा आभूषणहरू कति छन् सबै मलाई देऊ। शिष्य, महाराज हरिश्चन्द्रसँग भएका सारा आभूषणहरू रानीसँग भएका आभूषणहरू र पुत्रसँग भएका गरगहना आभूषणहरू सबै राजाले तिमीलाई दिनेछन्। तत्पश्चात म हेर्नेछु 500 स्वर्ण असर्फी बराबर हुन्छ या हुँदैन। त्यसपछि पूर्ण कुरा गर्नेछु राजन। ठिक छ राजन। शिष्य,
गुरुवर, हामीले हामीसँग भएका सम्पूर्ण आभूषणहरू हजुरलाई प्रदान गरिसकेका छौँ।
अवश्य राजन, तिमीले भएभरका सम्पूर्ण आभूषणहरू हामीलाई दिइसकेका छौ, तर यो आभूषणले मात्र पनि तिम्रो दान पूर्ण भएन। अब के गर्छौ?
प्रभु, हाम्रो गुरुवर भने पनि हामीलाई मार्ग देखाउने पनि हजुर नै हुनुहुन्छ। हजुर नै भनी बसियोस्। हामीले के गरौँ त? हामीले लगाएका यी आभूषण, यी गहनाहरू हामीले हजुरलाई प्रदान गरिसके प्रभु। अब
राजन, तिमी वचनमा हारिसकेका छौ, त्यसैले यदि वचन तोड्न चाहन्छौ भने यी सारा सम्पूर्ण धन सम्पत्ति राज्य फिर्ता दिन तयार छु।
होइन प्रभु, म अवश्य हजुरलाई संसारमा जुनै पनि कार्य भए पनि त्यसलाई अपनाएर हजुरको चरणमा मैले गरेका बाचा पुरा गर्नेछु प्रभु।
त्यसो हो भने आफू बेचियो या आफ्नो महारानी बेच, तर मलाई ती बराबरका स्वर्ण असर्फी अवश्य नै चाहिन्छ राजन। ठिक छ, म तिमीलाई 30 दिनको समय दिन्छु।
हुन्छ प्रभु,
त्यस दिनभित्र तिमीले मलाई 500 स्वर्ण असर्फी बराबरको धन सम्पत्ति के दिन्छौ दिनुपर्छ। अहिलेलाई म गएँ शिष्य, हिँड। राजन, याद गर, मात्र 30 दिन, एक महिना बाँकी छ।
हुन्छ प्रभु, हुन्छ प्रभु, म हजुरले दिएको समयमा अवश्य पुरा गर्नेछु।
ओम नमो शिवाय, ओम नमो शिवाय,
सेपिया,
स्वामी,
ओम नमो
गुरुवरले भनेको अनुसार मैले मेरा सम्पूर्ण सम्पत्तिहरू मैले गुरुवरलाई प्रदान गरेँ। दानको स्वरूप, दक्षिणा स्वरूप मैले प्रभुलाई मेरो ती 500 सोनार मुद्रा मैले प्रदान गर्नुपर्छ।
स्वामी, हामीसँग भएको सम्पूर्ण वस्त्रहरू, गरगहना, आभूषण हामीले सम्पूर्ण गुरुवरलाई प्रदान गरिसक्यौँ। अब हामीसँग केही उपाय छैन स्वामी।
सेपिया, तिमीलाई कहाँ रानी, महलको रानी बनाएर राख्छु भनेर ल्याएको बाचा गरेको मैले आज मेरो बाचाको कारणले तिमीलाई यो दलदलमा
स्वामी,
मलाई माफ गरिदियो है सेपिया।
यस्तो नभन्नुहोस्। मैले त हजुरसँग सम्पूर्ण सुख बाँड्छु भनेर नै वचन दिएको छु।
शिष्य, हामीले राजन हरिश्चन्द्रलाई दिएको समय सीमा नाग्न लाग्यो। 30 दिन पनि भइसक्यो, अब हिँड, जानुपर्छ।
स्वामी, गुरुवरले दिनुभएको समय त कट्नै लागिसक्यो। अब हामीसँग दिनको लागि केही छैन। स्वामी, गुरुवरले भने जस्तै हजुर मलाई बिक्री गर्नुहोस्।
सेपिया, तिमी यो कस्तो कुरा गर्दैछौ?
म सही कुरा गर्दैछु स्वामी।
म तिमीलाई कसरी बिक्री गर्न सक्छु सेपिया?
यो बाहेक कुनै उपाय छैन हामीसँग स्वामी।
नाइ सेपिया, यो हुन सक्दैन। तिमीलाई आफ्नै हातले म कसरी बिक्री गरौँ?
स्वामी,
यो कस्तो खेल रचिरहेको छौ?
हजुरले आफ्नो वचन नहार्नको लागि सारा राज्य, सारा धन दौलत त हालिसक्नुभयो। म हजुरलाई यसरी हारेको देख्न सक्दिनँ स्वामी।
हुँदैन सेपिया, हुँदैन। बरु मेरो प्राण जाओस्, तर तिमीलाई म कसरी बिक्री गर्न सक्छु?
त्यस्तो नभन्नु स्वामी, म बेचिएर भए पनि हजुरको वचन राख्नेछु।
ओम नमो शिवाय,
म बेचिन तयार छु।
ओम नमो शिवाय,
कोही हुनुहुन्छ मलाई खरिद गर्ने?
ओम नमो शिवाय।
आउनुहोस्, म
हर हर महादेव।
म हजुरहरूको घरमा कार्य गर्नेछु, कोही मलाई खरिद गर्नुहोस्।
राजन, राजन,
गुरुवर
आशीर्वाद,
प्रणाम। गुरुवर
प्रणाम गुरुवर।
प्रणाम। राजन,
प्रणाम।
आज 30 दिन भयो, अब त पक्कै पनि तिमीले स्वर्ण मुद्राहरूको बन्दोबस्त गर्यौ होला। म त्यसैलाई लिन आइरहेको छु।
मैले सबै उपायहरू अपनाए प्रभु, तर म हजुरलाई अझै पनि वादा गर्छु, म आफ्नो बाचादेखि हट्दिनँ। तर मैले बिक्री गरौँ त कसरी के बिक्री गरौँ प्रभु?
राजन, अझै पनि म भन्दैछु, यदि तिमी आफ्नो बाचाबाट पछि हट्न चाहन्छौ भने म पछि हट्न समय दिन्छु।
नाइ प्रभु, बरु म मेरो आफ्नो मृत्युलाई स्वीकार्छु, तर म बाचादेखि हट्न सक्दैन प्रभु।
यदि त्यसो हो भने आफ्नो प्रिय महारानीलाई बेच।
स्वामी, गुरुवर सही भन्दै हुनुहुन्छ। बिक्री गरे मेरो स्वामी, म हजुरलाई बाचामा हारेको देख्न सक्दिनँ।
हो,
यदि प्रभुको इच्छा, भगवानको इच्छा यही हो भने ठिकै छ प्रभु, त्यो पनि म गर्नका लागि तयार।
चिन्ता नगर राजन, समय विलम्ब भइसकेको छ। यहाँ म कुनै विलाप सुन्न आएको होइन, म स्वर्ण असर्फी लिन आएको हो। दिन्छौ भने आफ्नो प्रिय महारानी बेच।
हुन्छ प्रभु, म तयार छु प्रभु। म भनौँ त के भनौँ प्रभु, गरौँ त के गरौँ? म आफ्नो परिवार बिक्री गरेर पनि, स्वयं आफू बिक्री गरेर पनि हजुरलाई यी सम्पूर्ण दानहरू प्रदान गर्नेछु।
ठिक छ, त्यसो हो भने तिम्रो अर्धाङ्गिनी खरिद गर्ने मान्छे ल्याऊ।
हुन्छ प्रभु।
हे सेठ, आओ। तिमीले जुन वस्तु खोजिरहेका थियौ नि आफ्नो घरमा दास बनाउनको लागि, उसैलाई मैले खोजेको छु।
अच्छा,
आओ।
कहाँ छ त्यो? मलाई आवश्यक परेको दासी कहाँ छ?
ए हेर सेठ,
यो त यस्तो सुख शयरमा हुर्केकी जस्तै छ। यसले कसरी मेरो घरमा मेरो सेवा गरेर बस्न सक्छ?
होइन होइन मालिक, यस्तो नभन्नुहोस्। म हजुरको घरमा सम्पूर्ण सेवा गर्न तयार छु।
हेर्दा काम गर्न सक्ने जस्तै नै छौ। काम गर्न सक्छौ होइन?
सक्छु।
सम्पूर्ण कार्यहरू गर्नुपर्नेछ। घरका खाना बनाउने, लुगा धुने, वस्तु भाव स्याहार्ने, खेतबारीका काम
मालिक,
सम्पूर्ण गर्न सक्छौ तिमी?
म हजुरले भने बमोजिम सम्पूर्ण कार्य गर्न सक्छु। हजुर कृपा गरेर मलाई खरिद गर्नुहोस्। मेरो स्वामीको वचनमा हारेको म देख्न।
हेर सेठ, समय धेरै छैन, मलाई ढिला भइसकेको छ।
ठिक छ। यदि मैले भने जस्तो सम्पूर्ण कार्य गर्न तयार छौ भने म यिनको लागि 150 असर्फी दिन तयार छु।
अवश्य।
मन्जुर छ तिमीलाई?
प्रभु हेर्नुहोस् त, दासी सुन्दर छ, अलिक मूल्य लगाउनुहोस्।
तिम्रो अर्धाङ्गिनी अनुसार, दासीको स्वरूप अनुसारको मूल्य लगाइसकेको छु। ठिकै छ। यदि तिमी 200 स्वर्ण मुद्रामा तिम्रो पत्नी मलाई बिक्री गर्न तयार छौ भने देऊ, होइन भने म अन्तै ठाउँमा जान्छु।
होइन प्रभु, म अरू स्वर्ण मुद्रा कहीँ पनि लिएर जुगाड गरौँला। होइन प्रभु, अन्त्य नजानुहोस्। मलाई 200 मुद्रा भनिदिनुहोस्, दासी तपाईँको हुन्छ।
ल ठिक छ, मैले तिम्रो पत्नीलाई 200 स्वर्ण मुद्रा दिएँ। ल्याऊ, आजदेखि तिम्रो पत्नी मेरो दासी भयो। हे दासी,
मलाई माफ गरिदिनुहोस् प्रभु।
के गरिरहेको छ? को हो यो?
मालिक, मेरो एक्लो पुत्र हो मालिक।
मैले तिमीलाई मात्र किनेको हो, यसलाई लगेर म व्यर्थको खाना खुवाएर पाल्न सक्दिनँ।
मालिक, म हजुरलाई बिन्ती गर्छु, मेरो पुत्रलाई मैले आजसम्म छोडेर कहीँ गएको छैन। हजुर कृपा गरेर बरु मेरो पुत्रलाई पनि खरिद गर्नुहोस्। मेरो पुत्रले पनि सक्ने कार्यमा हजुरलाई सघाउ पुर्याउनेछ मालिक।
ठिक छ, अब यसले काम त केही गर्न सक्दैन, खेल्ने र खाने मात्रै काम गर्छ। तापनि म तेरो मुख हेरेर तमाथि दया गरेर कृपा गरेर यसलाई 50 स्वर्ण मुद्रामा किनेर लान्छु, ताकि भोलि ठुलो भएपछि यसले पनि काम गरोस्। मन्जुर छ?
मन्जुर छ मालिक, हजुरको जय होस्।
हे ल, तेरो पुत्र बराबरको 50 स्वर्ण मुद्रा मैले तमाथि दया गरेर तँलाई दिएँ। आजदेखि तेरो पत्नी र तेरो पुत्र मेरा दास भए।
हुन्छ प्रभु।
कहीँ कतै खोज्न नआइस।
राजन,
गुरुवर, हजुरले सम्पूर्ण ती कर त तिर्न सकिन, यो अधिकार राख्नुहोस्। अब
राजन, विलाप गरेर कुनै सुन, अझै पनि मलाई पुगेको छैन। जम्मा 250 असर्फी भए। अब 250 असर्फी बाँकी नै छ। तिमीलाई मात्र एक महिनाको समय दिन्छु म। यति बेला पनि तिमीले पुरा गर्न सकेनौ भने श्राप दिन्छु म तिमीलाई।
नाइ प्रभु, नाइ, म सम्पूर्ण ती कर तिर्छु प्रभु, मलाई श्राप नदिनुहोस् प्रभु। मैले हजुरलाई बाचा गरेँ, मैले हजुरले दिएको समयमा अवश्य तिर्नेछु प्रभु। मैले हजुरलाई बाचा।
ठिक छ, अहिलेलाई म गएँ।
हुन्छ प्रभु,
मात्र 30 दिन अर्थात् एक महिना।
हुन्छ प्रभु,
यति बेला पनि तिमीले दिन सकेनौ भने भन राजन, के गर्छ?
म तिर्छु प्रभु, म अवश्य हजुरलाई ती सम्पूर्ण कर तिर्छु।
ठिक छ राजन,
प्रभु की जय होस्।
चाहे आफू बेच्यो, तर म एक महिनापछि आउँदा पनि मैले स्वर्ण असर्फी पाइनँ भने राजन तिमीलाई श्राप दिएर जानेछु, याद राख। जाऊ।
आफ्नो धर्मको कारण आफ्नो स्वास्थ्यलाई बिक्री गर्नु पर्यो मैले। अब बिक्री हुन त जाउँ त कहाँ जाउँ? मेरी रानीलाई आफ्नै बाचाको कारणले बिक्री गर्यो मैले। अब बिक्री गरौँ त कसलाई? कोही त होला मलाई पनि किन्ने। यो दासको पनि त केही मूल्य होला, यो दासको पनि त केही मूल्य होला, यो दासको पनि त केही मूल्य होला। मलाई किन्ने कोही छ? मलाई किन्ने कोही छ? यो नगरीमा मलाई किन्ने कोही पनि छैन।
हे दासी, तँलाई मैले किनेर मात्र अन्न खुवाएर पाल्नको लागि ल्याएको होइन, तँलाई त काम गर्नको लागि ल्याएको हो। तँलाई यहाँ बसिरहन ल्याएको हो मैले। खुर्क्क यहाँ यी सम्पूर्ण कार्यहरू अस्तव्यस्त छन्। यी कार्यहरू कुन बेलामा मिलाएर गर्छ? खुर्क्कै सम्पूर्ण कार्यहरू गर।
हुन्छ मालिक,
महारानी जस्तो सेठानी जस्तो बस्न ल्याएको हो तँलाई,
गल्ती भयो मालिक।
त्यत्रो दाम तिरेर ल्याएको, काम भने एक पैसाको छैन। यी सम्पूर्ण कार्यहरू म आउन्जेलसम्म पूर्ण हुनु पर्यो।
हुन्छ मालिक।
यसले ठग्न सक्छ, छिटो गर मेरो अगाडि। यति विघ्न कामहरू रहेका छन्, भित्र गएर आरामले बस। आराम गर्नको लागि पैसा तिरेर ल्याएको मैले। अलि यता ओढा न, आफै ओढ्दै हिँड्छ।
आमा, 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 भोक लाग्यो, केही खानेकुरा छैन, कस्तो भोक लाग्यो, केही खानेकुरा दिनुहोस् न।
पुत्र, मैले त कति दिनदेखि केही खाएको छैन। जाऊ जाऊ खेल्न जाऊ, पछि मालिकले दिएपछि खानुपर्छ।
हिजो पनि त्यसै भन्नुभयो, केही खान पाइन, आज पनि भोकले। म
काम गर भनेको तँलाई काम नभएपछि
अरे कस्तो भोक लागेको छ।
जतिखेर पनि खानु। तँलाई खुवाउन ल्याएको हो मैले। काम नगरुन्जेल खाना पनि पाउँदैनस् तैँले। मैले मेरो आँखा छली छली काम चोरी गर्छस्।
पुत्र, पुत्र रोहित कहाँ गयो होला? केही खाइन भन्दै कति भोकले बिलौना गर्दैछ। रोहित पुत्र, रोहित।
शिष्य, फेरि अर्को महिना बितिसक्यो। अब त हरिश्चन्द्रले हामीलाई असर्फीको पनि व्यवस्था गर्यो होला।
अवश्य गुरुदेव।
आओ जाउँ, पक्कै पनि असर्फीको व्यवस्था भइसकेको हुनुपर्छ। राजन, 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 हरिश्चन्द्र, राजन, कहाँ छौ तिमी?
प्रभु नझेल्नुहोस्,
आशीर्वाद छ मेरो। राजन, समय विलम्ब भइसक्यो, देऊ बाँकी रहेका असर्फीहरू।
मेरोमा छैन प्रभु। मैले आफ्नो स्वास्थ्यलाई बिक्री गरेर पनि बच्चालाई बिक्री गरेर कति कर गरेर मलाई आफूलाई बेच्छु भन्दा पनि कसैले किनेन प्रभु।
मूर्ख, मैले त पहिले नै भनेको थिएँ, आफ्नो वचन पुरा गर्न सक्दैनौ भने वचन नलिग भनेर।
होइन प्रभु, अहिले सूर्य अस्तेको छैन। सूर्य ढल्नु अघि हजुरलाई म त्यो अवश्य कर तिर्छु, तर मनुष्य
यो कदापि हुन सक्दैन। अब म समय दिन सक्दिनँ राजन। किन म बार बार तिम्रो लागि कति आइरहनु भन त?
प्रभु मलाई किन्ने मान्छे कोही पनि पाएन प्रभु।
ए, किन्ने मान्छे पाएन?
हजुर प्रभु,
ठिक छ, चिन्ता नगर, त्यसको पनि म आफै बन्दोबस्त गरिदिउँला। चाण्डाललाई एउटा चाण्डालले आफ्नो सहयोगी खोजिरहेको छ। के जान्छौ?
अवश्य प्रभु, यदि म आफू बिक्री भएर हजुरको सम्पूर्ण कर तिर्न सक्छु भने अवश्य प्रभु।
ठिक छ शिष्य, जाऊ चण्डललाई लिएर आऊ। चिन्ता नगर शिष्य, यदि आज चण्डलले 250 असर्फी दियो भने तिमी मेरो कर्जाबाट मुक्त हुनेछौ।
हुन्छ प्रभु,
गुरुवर प्रणाम।
चण्डल प्रणाम।
गुरुवर, हजुरले के कारणले आज्ञा गर्नुभयो?
सुन, तिमीलाई पनि एउटा दासीको खाँचो थियो र मलाई पनि एउटा मनुष्य बिक्रीको खाँचो छ।
हो गुरु।
हेर, लान्छौ?
ओहो गुरुवर, यस्तोले गएर जहाँ मेरो काम गर्नुपर्ने ठाउँमा गरिन्छ होला त?
अवश्य गर्छ।
म सम्पूर्ण कार्य गर्नको लागि तयार छु।
भनेपछि
कृपया गरी मलाई किनिदिनुहोस्।
हो चण्डल,
भन्नुहोस् गुरुवर।
तिमीलाई पनि दासीको खाँचो र यसलाई पनि पैसाको खाँचो।
हो, तर पनि म एकचोटि एक वचन सोध्छु गुरुवर।
अवश्य।
हे, त्यहाँ गएर जहाँ लास जलाउने काम गर्नुपर्छ, जहाँ लासमा ओढेको कात्रोहरू राम्रो जति लिएर मलाई बुझाउनु पर्छ, जहाँ लास जलाउँदा त्यहाँ खाली हातले लास जलाउने होइन, केही न केही रुपियाँ लिएर मात्रै लास जलाउनु पर्छ। अनि दिनभरि लास जलाएर बेलुका मलाई बुझाउनु पर्छ। बुझाउन सक्छौ
मलाई 250 करोडको सोनार मुद्राको खाँचो छ प्रभु। यदि हजुरले मलाई दियो भने म सम्पूर्ण हजुरको हुन्छु। हजुरले जे हराए म त्यही गर्छु प्रभु।
गुरुवर? जहाँ हजुरले एउटा व्यक्ति त मलाई खोजिदिनु भयो, कामदार खोजिदिनु भयो, तर मैले 200 भन्दा माथि दिन सक्दिनँ गुरुवर।
राजन, मन्जुर छौ?
प्रभु, अब अन्तिम समय हो, यो सूर्य ढल्नु अघि मैले 250 कर तिर्नु छ। म हजुरले जे भन्छ त्यही कार्य गर्न तयार छु। केवल 50,000 मुद्रा, 250 करोड मुद्रा तिरेर मलाई किन्नुहोस् प्रभु।
ल ठिक छ,
म सबै कार्य गर्न तयार छु, हजुरको चरणमा पर्छु।
ल ठिक छ, उठ।
राजन,
किनकि हजुर गुरुवर, किनकि तिमीले धेरै ढिलाउन गर्यौ। म दिन तयार छु, तर सबै मैले भनेको जति काम गर्नुपर्छ।
अवश्य प्रभु।
ल, तिमीले भने जति नै 250 रुपियाँ छ।
राजन, राजन,
गुरु,
राजन,
250 मुद्रा प्रभु,
आज तिमीले आफ्नो वचन पुरा गरेका छौ, धन्य छौ। अब तिमीलाई धन सम्पत्ति भिक्षा माग्न म आउने छैन।
म हजुर हुन्छ प्रभु।
चण्डल,
हजुर गुरुवर,
आजदेखि हजुरको भएको छ।
हुन्छ गुरुवर, हुन्छ।
म गएँ।
हे यहाँ जति पनि लास जलाउँछन्।
हे दासी।
आमा, आमा, के गर्नुभएको आमा? हजुर कति दुःख गर्नुहुन्छ है आमा।
पुत्र, तिमीलाई केही खायो?
आमा, म खेल्न जान्छु ल।
जाऊ, छिट्टै आउनु है।
है आमा, हुन्छ आमा।
खेल्न गएँ है। आया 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 आया, मलाई सर्पले टोक्यो। आया आया आया।
जति काम गरे पनि मालिकले कहिले राम्रो भन्नुहुँदैन। अनि बसेको देख्नु भयो त मालिक भनिहाल्छ।
ओइ दासी, तेरो छोरालाई त सर्पले टोकेर मर्यो, जा लास लिन।
रोहित पुत्र, कहाँ गयो मेरो पुत्र? रोहित, रोहित पुत्र,
कहाँ हिँडेको? काम गर्न छोडेर त कहाँ भाग्यो कि? तेरो यही बानीले काम गर्नु पर्दैन।
मालिक, मेरो पुत्रले,
के भयो?
मेरो पुत्रलाई सर्पले टोक्यो, मलाई जान दिनुहोस् मालिक, म माथि दया गर्नुहोस्।
हो, तेरो पुत्रलाई सर्पले टोक्यो रे। राम्रै त भयो, मेरो व्यर्थको अन्न खाएर बसिरहेको थियो, सर्पले टोक्यो।
मालिक, अवश्य हजुरले मलाई खरिद गरेर ल्याउनु भयो, तर मानवताको धर्मले एकचोटि दया गरेर मलाई जान दिनु।
मैले तँलाई खनखनी कति थाहा छ, 200 स्वर्ण मुद्रा हालेर किनेर ल्याएको हुँ। तेरो यो आँखाको आँसु सुनेर पग्लिने वाला छैन। मेरा कार्यहरू जबसम्म सम्पन्न हुँदैनन् तबसम्म कहीँ जान पाउँदिनस्। खुरुखुरु यो काम सक्ने अनि मात्रै जहाँ जानु छ जाने। खुरुखुरु गर। नाटक धेरै गर्छ, काम चोर कहाँको। यी सम्पूर्ण कार्यहरू खतम गरेर मात्रै त जाने। त्यहाँ अगाडि गएको देखेँ भने मैले जानेको छु। फेरि रोएर बस्न थाले। काम गर भनेको
हुन्छ, हुन्छ मालिक।
कहाँ?
मैले फेरि खेल्न पठाएँ, किन पठाएँ? अहिले त मालिक जानुभयो जस्तो छ। रोहित, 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 तिमीलाई के भयो बाबु? उठ, उठ पुत्र, तिमीलाई के भएको छैन? एकचोटि आमा भनेर पुकार गर। तिमी नै त छौ मेरो एक्लो सहारा। तिम्रो पिताश्रीले पनि त हामीलाई भुल्नुभयो। अब तिमी नै नरहे भने म कसको सहारामा बस्ने?
ए गाउँले हो, के भइरहेछ हेर त, को रोइरहेछ?
के हो के हो? यस्तो सुनसान जग्गामा यो एउटी आइमाईले एउटा सानो बच्चा लिएर यो विलाप गरिरहेको छ। यो त बोक्सी हो कि क्या हो? यसको बच्चा ल्याएर होला होला होला।
यो पक्कै बोक्सी हो, बोक्सी हो, यो बोक्सी नै हुनुपर्छ। यसलाई खेल खेल।
यसलाई छोड्यो भने त यसले हाम्रो पनि बच्चा खान्छ।
आफ्नो बच्चा त खाइ खाइ हाम्रो पनि खान्छ।
ठोक ठोक केटा।
लखट लखट लखट, भाग्यो भाग्यो भाग्यो, यो बोक्सीलाई लखट।
यति राति अबेलामा को आएछ? ल देवी, होइन को लिएर आयो नि? मलाई पनि साथमा ल्याएनौ। अब के गर्छ, रुएर पनि के गर्छौ देवी? मान्छे जन्मेपछि अब मर्ने नै हो, बुझ्यौ नि? विलाप नगर है। ए देवी, तर यो घाटमा एउटा नियम छ नि, मान्छे यहाँ जलाउनका लागि केही कर तिर्नुपर्छ। केही कर छ कि छैन तिमीसँग?
अवश्य यो त घाट जस्तै छ। हे महोदय, के हजुर चण्डाल हुनुहुन्छ?
मैले भनेको मान्छे जलाउनका लागि यहाँ केही कर तिर्नुपर्छ। मैले पनि मेरो साउलाई बुझाउनु पर्छ। त्यसै त कहाँ हुन्छ र देवी, केही कर ल्याएको छौ?
हे चण्डाल, कृपा गरेर मेरो पुत्रको दाह संस्कार गरिदिनुहोस्। मसँग कर बापत बुझाउन केही रकम छैन।
अब तिमी जस्तो रुने सधैँ सबै यसरी आउँछ। अब सबैलाई कर नतिर्यो भने मलाई नै मालिकले यो जागिरबाट निकालिदिइहाल्छ। होइन देवी, अब तिमीलाई भनौँ त के भनौँ, कर त तिर्नु पर्यो नि देवी, कर त तिर्नु पर्यो, बुझ्यौ नि?
हे भगवान, आज यो कस्तो समय देख्नु पर्यो मैले। भावीले छैठौँमा कस्तो कर्म लेखिदिनु भयो मलाई। आज म यति लाचार बन्नु पर्यो। यस्तो राज्यको महारानी आज केवल आफ्नो पुत्रलाई दाह संस्कारको निमित्त कर पनि तिर्न सकिनँ मैले।
होइन,
धिक्कार छ मलाई।
तिमीले भर्खर के भन्यो? रानी अरे?
हो चण्डाल,
कसको रानी नि तिमी?
म त यो राज्यको रानी थिएँ, तर आज यो अवस्था भयो।
यो राज्यको रानी? कसको रानी थियौ तिमी?
म त राजा हरिश्चन्द्रकी धर्मपत्नी थिएँ।
सेपिया?
हजुर को हुनुहुन्छ? हजुरले कसरी मेरो नाम पुकार गर्नुभयो? के हजुर मलाई चिन्नुहुन्छ?
मलाई चिनेन सेपिया, म तिम्रो हरिश्चन्द्र हो सेपिया।
के हजुर सत्य बोल्दै हुनुहुन्छ?
यो कस्तो अवस्था परिरहेको छ सेपिया तिमीले, यो कस्तो अवस्था परिरहेको छ? यो को हो?
स्वामी, यो त हाम्रो पुत्र रोहित।
रोहित? ए बाबु, ए रोहित, रोहित, हेर त, तिम्रो बाबा तिमीसँग तिम्रो अघि आएको छ। आँखा खोला न बाबु। सेपिया, मेरो रोहितलाई के भयो? ए रोहित, आँखा खोला। ए रोहित, यो कस्तो खेल रचिरहेको छौ प्रभु तिमीले, यो कस्तो खेल रचिरहेको छौ। आज एउटा पिताले आफ्नो पुत्रको मृत्यु शरीर हेर्नु भनेको कति दुर्भाग्य हो प्रभु।
स्वामी,
मलाई माफ गरिदेऊ सेपिया,
यस्तो नभन्नु स्वामी।
म आफ्नो धर्म पालन गर्नको लागि तिमीहरूलाई यो नरकमा धकाल्नु पर्यो मैले।
माफ गरिदियो सेपिया।
हजुरको केही गल्ती छैन स्वामी, तर हाम्रो सहारा हाम्रो पुत्र नभएपछि यो नरकमा बिताएको जस्तै जीवन बिताएर के गर्ने स्वामी?
सेपिया, अब यो संसारमा केही पनि रहेन सेपिया। मेरो जीवन भने नै तिमीहरू नै थियो। यदि प्रभुको इच्छा, भगवानको इच्छा यही नै हो भने आज एउटै चिता बनाएर सेपिया हामी तीनजना यही चितामा जलेर मरौँ आज। यदि भगवानको इच्छा यही हो भने हामी पनि नबाँचौँ सेपिया, हामी पनि नबाँचौँ।
यो मरिसकेको आत्मामा शरीर र सास मात्र लिएर के गर्ने स्वामी? हामी पनि हाम्रो पुत्रसँगै आत्मदाह गरौँ। हामी पनि पुत्रको चितामै बसेर हाम्रो आत्मदाह गरौँ स्वामी।
ओ सेपिया, अब केही रहेन, अब यही चितामा जलेर मर।
राजन, रोक राजन, रोक। यो के गर्दैछौ तिमी?
प्रभु, अब मेरोमा दिनेको लागि केही पनि छैन प्रभु। अब हामी मर्न गइरहेको छौँ।
राजन उठ, तिम्रो धैर्यताको घडी सकियो। हो राजन, तिमी वचनमा कति पक्का रहेछौ भनेर म परीक्षा लिँदै थिएँ। आज तिमी परीक्षामा उत्तीर्ण भएका छौ। राजन, तिमी साँच्चै नै सत्यवादी रहेछौ। आज आफ्नो वचन पूरा गर्नको लागि राज्य छोड्यौ, रानी बेच्यौ, आफू पनि बेच्यौ र अन्त्यमा यो अवस्था आइरहेको छ। हेर
मेरो धर्म कर्मको यो न्यायमा मेरो पुत्रको केही दोष थियो प्रभु?
राजन, चिन्ता नगर, यो पनि परीक्षा नै थियो। त्यो सर्प पनि मै थिएँ,
ओ प्रभु,
अनि सेठ पनि मै, अनि तिमीलाई दास बनाउने चण्डाल पनि मै। सबै मेरो परीक्षा थियो। उठ उठ
रोहित बाबु, प्रभु धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।
राजन, यो विलाप गर्ने समय होइन। तिमी त परीक्षामा उत्तीर्ण भइसकेका छौ। आजदेखि सारा लोकमा तिम्रो नाम सत्यवादी हरिश्चन्द्र भनेर कहिनेछ। जाऊ, पुनः मैले तिम्रो राज्य फिर्ता दिएँ र तिम्रो राजस्व वैभव पनि।
जय होस् प्रभु,
जाऊ, आफ्नो शासन गर।
हजुरको जय होस्।
आजदेखि यो सारा लोकमा तिमीलाई सत्यवादी हरिश्चन्द्र भनेर चिनिनेछन्। जाऊ
प्रभु आज्ञा दिनुहोस्।
प्रणाम।
जाऊ, मेरो आशीर्वाद छ। शिष्य, देख्यौ नि, जो आफ्नो वचनमा पक्का छ ऊ कहिल्यै हार्नु पर्दैन, सधैँ जित रहन्छ उसको। त्यसैले वचनको पक्का रहनुपर्छ। हामी पनि आफ्नो आश्रममा जाउँ।
धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला। सुन्दर।
श्री सत्यवादी हरिश्चन्द्र राजा आफ्नो सत्यवादी परीक्षामा उत्तीर्ण भए र आफ्नो वचनमा पक्का भए भन्ने यस भिडियोले सन्देश दिन खोजेको छ। हस्त हेर्नुभएको।